आज मिति 2081 साल मङ्सिर 3 गते सोमबार। अब सुन्नुहोस् विस्तारमा समाचार। रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी। काठमाडौँका न्यायाधीश शिशिर राज ढकालद्वारा स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको प्रकरणमा पक्राउ पुर्जी जारी गरिएको जानकारी। नेपाल राष्ट्र बैंकद्वारा एकै वर्षमा 35 करोड 37 लाख 50 हजार थान नयाँ नोट छपाई। 2081 असार मसान्तसम्ममा कुल 6 खर्ब 90 अर्ब 15 करोड रुपैयाँ बराबरका विभिन्न दरका नोटहरू चलन चल्तीमा रहेको पनि केन्द्रीय बैंकद्वारा जानकारी। नेपाल टेलिकमद्वारा ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु। एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्वाकांक्षी योजना कार्यान्वयन। बीमितलाई 5 लाखसम्मको उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयका विभिन्न उपायहरूको प्रस्ताव सार्वजनिक। र नेपाल प्रिमियर लिग NPL टोली विराटनगर किङ्सद्वारा अभिनेता दयाहाङ राईलाई आफ्नो गुडविल एम्बेसेडरमा नियुक्त। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। सहकारी संस्थाको बचत रकम हिनामिनामा मुछिएर गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको प्रकरणमा लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालले आइतबार पक्राउ पुर्जी जारी गरेका हुन्। रविसँगै उनका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। यससँगै 29 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रविलाई अब जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाएर अनुसन्धान र बयान गराउने बाटो खुलेको छ। यसअघि लामिछाने विरुद्ध कास्की र रूपन्देहीबाट पनि पक्राउ पुर्जी जारी भएको थियो। उनलाई कास्कीबाट रूपन्देही लगेर 3 दिनसम्म म्याद लिएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कंग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने दावी गरेका छन्। आइतबार किर्तिपुर नगरको प्रमुख पदमा आफ्ना पार्टीको उम्मेद्वारले मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शर्माले देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा कंग्रेस पहिलो पार्टी बन्ने देखिएको बताए।
अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली कङ्ग्रेस पार्टी आउँछ। जस्तो कि मैले तपाईँहरूलाई भन्दै गर्दा अहिले जुन लोकतान्त्रिक संविधान बनेको छ, यो संविधानका बारेमा कमी कमजोरीलाई संशोधनबाट मिलाउने कर्तव्य हामी सबैको हो। तर यो संविधानको स्वामित्व लिन्छौँ भनेर कुनै दलले सिङ्गो रूपमा चाहिँ तत्कालको जनआन्दोलनको भावना, संविधान सभाको स्पिरिट, नागरिकको मतलाई कदर गरेर केन्द्रमा राखेर यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन हामी चाहन्छौँ भनेर दृढ ढङ्गले दावा गर्छ भने त्यो नेपाली काङ्ग्रेस पार्टी हो।
मतदाताले दिएको मतलाई कंग्रेसले सदैव सम्मान गर्ने भन्दै उनले अधिकांश स्थानमा कंग्रेसकै जित हुने जिकिर गरे। उनले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउन पनि कंग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्वाकांक्षी योजना अगाडि सारेको छ। हाल कार्यान्वयनमा रहेको 1 लाख रुपियाँको स्वास्थ्य बीमाले धेरै नागरिकलाई राहत दिए पनि यो रकम अपर्याप्त रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। विशेष गरी मृगौला, मुटु, कलेजो, फोक्सो र मस्तिष्कघात जस्ता गम्भीर रोगको उपचारका लागि यो रकम न्यून भएको गुनासो आइरहेको थियो। बीमितलाई 5 लाखसम्म उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयले विभिन्न उपायहरू प्रस्ताव गरेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य बीमा खर्च गर्ने वार्षिक 31 अर्ब रुपैयाँ बीमा कोषमा समावेश गर्ने, सरकारी तथा गैर सरकारी कर्मचारीको तलबको 2% बीमा कोषमा जम्मा गर्ने, स्वास्थ्य कर दोब्बर गर्ने र विद्युत शुल्कको 1% बीमा कोषमा समावेश गर्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिए। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा दिउँसो 2 बजे उनको निधन भएको उनका भान्जा सुरज भट्टराईले जानकारी दिए। अस्पतालमा उनको कलेजो सम्बन्धी समस्याको उपचार चलिरहेको थियो। ढुङ्गाना 2048 सालदेखि 2051 सम्म सभामुख थिए। उनी वरिष्ठ अधिवक्ता समेत हुन्। उनले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। पञ्चायतकालमा विद्यार्थी सङ्गठन बनाएर राजनीतिक यात्रा सुरु गरेका उनले वरिष्ठ अधिवक्ता, मानव अधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो पटक स्थानीय तह निर्वाचन लड्ने भएको छ। 2079को निर्वाचन हुनुअघि 6 महिना अघि खुलेको यस दलले संघीय संसदमा 31 सिट जितेको थियो। त्यसबेला प्रदेशमा उम्मेदवारी नदिएको रासोपाले पहिलो पटक स्थानीय तहको निर्वाचन लड्ने भएको छ। हुम्लाको सर्केगाड गाउँपालिकामा उपाध्यक्ष पदमा उठ्न तयार सुजता थापालाई मनोनयनमा जाने तयारी गरिरहेको बेला शनिबार मङ्सिर 1 गते दिउँसो करिब 1 बजे 40-50 जनाको समूहले घरमै आएर धम्की दिएको भन्दै रासोपाले विरोध जनाएको थियो। थापा र उनका श्रीमान बल थापालाई करिब 40-50 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको दावी रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले गरेका थिए। यस्तोमा देशका 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने नगर्ने टुङ्गो दिउँसो 3 बजे गर्ने बताइएको रासोपाबाट मोरङको ग्रामथानमा भने उम्मेदवारी दर्ता भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ। लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिचिट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
आगामी मङ्सिर 8 गते सिडनीमा अस्ट्रेलियाको नेपाल महोत्सव हुने भएको छ। प्रत्येक 2 वर्षमा आयोजना हुने महोत्सव यसपालि सिडनीको डार्लिङ हर्बर स्थित टुम्बालुङ पार्कमा हुँदैछ। नेपाली कला, संस्कृति, रीतिरिवाज तथा नेपालको पर्यटकीय स्थलको प्रवर्धन गरी अस्ट्रेलियामा बस्ने नेपाली बीच सद्भाव, एकता र भाइचारा बढाउन महोत्सव गर्न लागि आयोजक समिति NRNA NSW राज्य समितिका संयोजक विनोद कुँवरले जानकारी दिए। करिब 50,000 दर्शकले अवलोकन गर्ने महोत्सवको तयारी 6 महिना अगाडिबाट भइरहेको छ। नेपाल र नेपाली परम्परा, संस्कृति, वेशभूषा र खानालाई बाहिरी मुलुक र समाजसँग परिचित गराउने मुख्य अभियान अन्ततः फलदायी हुँदै आएको छ। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरु गरेको छ। सुन्धारा स्थित टेलिकमको कार्यालयमा आइतबार AI jack नामको रोबोट सेवा सञ्चालन गरिएको कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीले बताए। उनका अनुसार कार्यालयमा दैनिक 200 देखि 300 सेवाग्राही आउँछन्। जनशक्ति पर्याप्त नहुँदा छिटो सेवा दिन कठिन थियो। रोबोटलाई अझ प्रभावकारी बनाउन नयाँ प्रणाली जडान गर्ने योजना रहेको प्रमुख पन्थीले जानकारी दिए। रोबोटले सेवाग्राहीका एनटिसीका विषयमा सोधिएका प्रश्नको जवाफ दिनेछ। साथै कुन सेवा लिन कुन शाखा जाने, नक्सा विवरण पनि रोबोटले दिनेछ। प्रमुख पन्थीले विदेशीलाई समेत सुविधा दिने उद्देश्यले रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको बताए। निजी विद्यालयका संगठनहरूले जनकपुर धाम उपमहानगरपालिका अन्तर्गतका सम्पूर्ण निजी विद्यालयहरू सोमबारदेखि बन्द गर्ने निर्णय गरेका छन्। निजी विद्यालयका संगठनहरूले संयुक्त रूपमा एक प्रेस विज्ञप्ति जारी गर्दै सोमबारदेखि अनिश्चितकालका लागि संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूको हकमा जनकपुर धाम उपमहानगर र नेपाल विद्यार्थी सङ्घबीच भएको सम्झौता सच्याउन आग्रह गरिए पनि बेवास्ता गरेको भन्दै सोमबारदेखि संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरिएको हो। हिसान, प्याप्सन तथा एनप्याप्सनले संयुक्त विज्ञप्ति जारी गर्दै जनकपुर धाम उपमहानगरले आफूहरूको माग कार्यान्वयन नगरेसम्म विद्यालयहरू अनिश्चितकालका लागि बन्द रहने जनाएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाउने क्रम आइतबार पनि जारी रह्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य प्रति तोला 800 रुपियाँले बढेको छ। महासंघका अनुसार आइतबार छापावाल सुनको मूल्य प्रति तोला 1,66,700 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। मंगलबार सुन प्रति तोला 1,65,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 35 रुपियाँले बढेर 2,135 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकले एकै वर्ष 35,37,50,000 थान नयाँ नोट छापेको छ। छापिएका ती नोट हाल बजारमा चलन चल्तीमा छन्। आर्थिक वर्ष 2080-81मा 73 अर्ब 99 करोड 90 लाख बराबरका विभिन्न दरका 35,37,50,000 थान नयाँ नोटहरू चलन चल्तीका लागि निष्कासन गरिएको केन्द्रीय बैंकले जानकारी दिएको हो। 2081 असार मसान्तसम्ममा कुल 6 खर्ब 90 अर्ब 15 करोड रुपियाँ बराबरका विभिन्न दरका नोटहरू चलन चल्तीमा रहेको पनि केन्द्रीय बैंकले जनाएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से झिनो अङ्कले बढेर बन्द भएको छ। आइतबार 4.98 अङ्कले नेप्से बढेर 2753.76 बिन्दुमा पुगेको हो। नेप्से झिनो अङ्कले बढ्दा 11 अर्ब 72 करोड 67 लाख 56 हजार रुपियाँ बराबरको 2,44,26,900 किता सेयर कारोबार भएको छ। आइतबार 145वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 92वटा कम्पनीको सेयर मूल्य घटेको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। त्यसैगरी 326वटा कम्पनी कारोबारमा आउँदा 1,13,252 पटक सेयर किनबेच भएको छ। Siddhartha bank Nepal premier league NPL टोली विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई आफ्नो गुडविल एम्बेसेडरमा नियुक्त गरेको छ। विराटनगरले आइतबार एक कार्यक्रमका बीच राईलाई एम्बेसेडर नियुक्त गरेको हो। राईले मौकाका लागि विराटनगर किङ्सलाई धन्यवाद दिएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले खेलकुद र क्रिकेटको संस्कारका लागि सबैको साथको अपेक्षा राखेको बताए। विराटनगरमा नेपाली राष्ट्रिय टोलीका नियमित सदस्य सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन्। आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्रायन विराटनगरको मुख्य प्रशिक्षकमा छन्।
म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट छवटा बलमा एक रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिरहेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई। बडा म त्यही भएर हेरिरहेको हुन्छु।
हवस् त ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।